जडी र बुटी अर्सा त्यहीँ पाइन्छ, अर्सा त्यहीँ पाइन्छ। अमूल्य जडी र बुटी अर्सा त्यहीँ पाइन्छ, अर्सा त्यहीँ पाइन्छ। ठाडी भाका डेउडा हुड्क्या गीत पनि गाइन्छ हो, ठाडी भाका डेउडा हुड्क्या गीत पनि गाइन्छ हो, ठाडी भाका डेउडा हुड्क्या। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाँचरीमा मध्यपश्चिम सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ। त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामी एउटा यस्तो समुदाय छ नेपालमा लोपोन्मुख जातिको रूपमा रहेको छ राउटे समुदाय। त्यो राउटे समुदाय यतिखेर घुम्दै फिर्दै घुमन्ते फिरन्ते जीवन बिताउँदै जङ्गलमा बसिरहेको छ र जङ्गलमा बसिरहँदाखेरि उहाँहरू 145 जनाको समूहमा यतिखेर दैलेखमा छन्। कहिले उहाँहरू दैलेख पुग्छन्, कहिले सुर्खेत पुग्छन्, कहिले अछाम पुग्छन्। यस्तै घुमन्ते जीवन बिताइरहेका राउटे समुदायहरूका लागि के कसरी व्यवस्थित गर्न सकिन्छ, उहाँहरूलाई घुमन्ते जीवनमा घुम्ती शिविरहरूमा राख्न सकिन्छ अथवा नमुना बस्तीहरू बसाएर बसाउन सकिन्छ भन्ने कुराको लागि हामीले पहल गरिरहेका छौँ। यसका लागि समाजमा रहेका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको भनाइहरू आजको बसाइमा हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। डेनमार्कको कोपनहेगनमा रहेको नेपाल हाउसले असार 2 गतेदेखि 5 गतेसम्म नेपाल एक्सपोको आयोजना गर्दैछ। सो एक्सपोमा नेपालबाट विभिन्न व्यवसायी तथा कलाकारहरूको सहभागिता रहनेछ। उक्त एक्सपोमा सुदूरपश्चिमको मौलिक कला संस्कृति झल्किने हुड्क्यौली छलिया नृत्यहरू पनि प्रस्तुत हुनेछन्। उक्त हुड्क्यौली तथा छलिया नृत्य प्रस्तुत गर्दा विभिन्न सहयोगी हातहरूले सहयोग गरेको रकम राउटे नमुना बस्ती वा घुम्ती शिविरमा प्रयोग गरिने उद्देश्यले सो हुड्क्यौली तथा छलिया नृत्य प्रस्तुत गर्न लागि हो। राउटे नमुना बस्ती अथवा घुम्ती शिविर बनाउनका लागि के कसरी गर्न सकिन्छ यसबारेमा विभिन्न व्यक्तित्वहरूको भनाइ यस्तो रहेको छ।
हाम्रो देशमा थुप्रै लोपोन्मुख जातिहरू छन् जसको संरक्षण र सम्वर्धन गर्न हामीलाई बहुत जरुरी छ र तिनीहरूको संरक्षण र सम्वर्धन कसरी हुन्छ भन्ने कुरामा तिनीहरूको चाहिँ अहिलेको जीवनस्तरको अवस्था के हालतमा छन्, के कस्तो हालतमा छन्, त्यसलाई हामीले राम्ररी अध्ययन गरेर र तिनीहरूको उचित व्यवस्थापन गर्नु जरुरी हुन्छ। मलाई ज्यादै खुसी लागेको छ तपाईँ यस कार्यमा चाहिँ संलग्न हुनुहुन्छ। तपाईँले चाहिँ केही सहयोगी हातहरूको खोजीमा हुनुहुन्छ र मलाई अझ बढी चाहिँ खुसी के लागेको छ भने हिजो आज मुलुकका अन्य भागमा पनि यस्तै किसिमका चाहिँ लोपोन्मुख जनजाति जातिहरू छन्। जस्तै तराईमा मुसहर भयो, त्यस्तै चाहिँ यो प्रजा जाति भयो र यिनीहरूको हकमा केही काम पनि भइरहेकै छन् र विगतमा धेरै ठाउँमा चाहिँ यो प्रजा जातिको लागि भयो, यो चाहिँ तपाईँको मुसहरहरूको लागि भयो, केही काम पनि भएको हामीले चाहिँ सञ्चार माध्यमद्वारा जानकारी पनि पाएका छौँ। अघि ज्यादै खुसीको कुरो हो। तर सबैभन्दा अझभन्दा हुन त सबै चाहिँ लोपोन्मुख जाति जनजाति छन्, सबैको अवस्था करिब करिब उस्तै उस्तै हो। र पनि जुन राउटेको कुरा तपाईँले उठाउनु भएको छ, यो ज्यादै चाहिँ शोचनीय अवस्थामा रहेको, अब हराउने लागेको जनजातिको विषय यहाँले उठाउनु भएको छ। र साँच्चै भन्ने हो भने अरू जनजातिहरू, अरू लोपोन्मुख जातिहरूको केही न केही चाहिँ घाँस बाँसको, चाहे त्यो कमजोर अवस्थामा होस्, चाहे त्यो छाप्रोमा किन्नुहोस्, केही न केही भएको पाइन्छ। तर यो जुन राउटेहरूको छ, यिनीहरूको चाहिँ परापूर्वकालदेखि नै उनीहरू जङ्गलमा फिरन्ते जीवन बिताउने, उनीहरूको कुनै ठाउँमा कुनै थात बास नहुने जाति पर्यो र जसको लागि तपाईँले जुन चाहिँ यो कदम उठाउनु भएको छ, जुन पाइला तपाईँले चाल्नु भएको छ, त्यो ज्यादै सराहनीय छ। परापूर्वकालदेखि नै चाहिँ एउटा फिरन्ते जीवन बिताइरहेका, जङ्गलमा चाहिँ घुमिरहेका, जङ्गलको चाहिँ जङ्गलमै रमाइरहेका जुन चाहिँ यो लोपोन्मुख यो राउटे जाति छ, यिनीहरूलाई तपाईँले एउटा घर बनाइदिएर त्यो घरमा फेरि तिनीहरू बस्ने हुन् कि होइनन्, त्यो एउटा समस्या अर्को हुनसक्छ। त्यसैले तिनीहरूलाई घर मात्र बनाइदिएर भएन, तिनीहरूको चाहिने जीविकोपार्जनको व्यवस्था अथवा तिनीहरूलाई कुनै न कुनै किसिमको चाहिँ एउटा चाहिँ सिप आर्जन गर्ने किसिमको चाहिँ व्यवस्था पनि हुनु पर्यो, ताकि तिनीहरूले चाहिँ त्यो घरमा बसेर आफ्नो चाहिँ अन्य किसिमको चाहिँ कुनै नौलो नयाँ सिप आर्जन गर्न सकुन्, नयाँ इलम सिक्न सकुन्, जसबाट उनीहरूको आय आर्जन होस्, होइन। शिक्षा नै महत्त्वपूर्ण कुरो हो। अब तिनीहरूमा शिक्षा त जिरो छ, त त्यतातिर पनि चाहिँ हामीले कोसिस गर्नुपर्छ। त त्योभन्दा पनि पहिला के भने तिनीहरूलाई कसरी कन्भिन्स गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरो के हुन्छ भने तिनीहरूको जुन मुख्य व्यक्ति हुन्छ नि, जसलाई राजा भन्छ उनीहरूले, होइन, अब त्यो राजालाई हामीले कन्भिन्स गर्यो भने अरू सबैलाई पनि कन्भिन्स गर्न कुनै गाह्रो पर्दैन। किनभने यिनीहरू जस्तै माहुरीको रानो हुन्छ, माहुरीको रानो चाहिँ समात्न सकेपछि मात्रै अरू माहुरीहरूको चाहिँ बथानलाई समात्न सकिन्छ। त्यस्तै किसिमको यिनीहरूको चाहिँ यो राउटे जातिको पनि मुख्य राजालाई कन्भिन्स गर्नुहोस् र ऊ कन्भिन्स भएपछि उसले आफ्नो मान्छेहरूलाई स्वतः कन्भिन्स गर्छ।
तमनले जो यो अभियान चलाएको छ, धेरै धेरै एकदम अनिवार्य रूपमा हाम्रो त्यो लोप हुन गइराखेको जुन एउटा जाति, एउटा समुदाय छ, त्यसको संरक्षणको लागि एउटा ठुलो उत्साहको साथ एउटा कार्यक्रम जुन चलाएको छ, त्यो वास्तवमै गर्नु जरुरी पनि थियो र गर्नु पनि पर्यो। र हाम्रो होइन धेरै दिनदेखि धेरै प्रयास भइरहेका छन्, तैपनि तिनलाई स्थायित्व दिने अहिलेसम्म को हामीले देखाएको छैनौँ। स्थायित्व तिनले पाएका छैनन्, स्थायित्व पाउने अवस्थामा तिनीहरू यो ठाउँमा बसेका छैनन्। तिनीहरूलाई धेरै ठाउँमा बसोबास गराउने पनि प्रयास गरियो, जग्गा दिइयो र त्यस्तो त्यस्तो अवस्था भएको हुनाले तिनलाई कसरी एउटा स्थायित्व दिने र तिनको संरक्षण गर्ने र त्यो लोप हुन गइराखेको जुन जाति हो, समुदाय हो, त्यसको संरक्षण गर्ने भन्ने कुराहरू बहुतै जरुरी पनि छ र गर्नु पनि पर्छ। र शङ्करजीहरूले जो यस किसिमको पवित्र उद्देश्य लिएर एउटा कठिन अभियान प्रारम्भ गर्नुभएको छ, त्यो साह्रै मतलब एउटा स्तुत्य प्रयास हो र सबैले यसको प्रशंसा पनि गरेका छन् र यहाँको काम त्यो सफल होस् र त्यो जातिलाई, त्यो समुदायलाई स्थायित्व दिएर एउटा स्वरूप दिन सक्यो भने एउटा उदाहरणीय कार्य हुनेछ यो।
जुन गरेको परम्परागत पेसालाई नै थप के अरे उनीहरूलाई ट्रेनिङ दिएर, अब जस्तै कास्टको रुखहरू गरेर त्यो बनाउँछ भाँडाहरू, काठका भाँडाहरू, त्यसलाई पनि अलिकति टेक्नोलोजी वा त्यसको प्रविधिहरू सिकाएर त्यही अनि राम्रा उत्पादनहरू त्यही बेसमा राम्रो उत्पादनहरू उनीहरूलाई गर्न लगाएर पैसा इन्कम हुने बाटो देखाउने, जस्तै त्यसमा ल्याउने अथवा उनीहरू जङ्गलै चाहन्छन्, जङ्गलमै बस्न चाहन्छन् भने कतिपय जङ्गलको क्षेत्र एरिया सामुदायिक वन उनीहरूको नाममा गरेर ल त्यहीँ तिमीहरू वन जङ्गल पनि हुर्काऊ, त्यहीँ तिमीहरू सिकार पनि गर, जस्तै बाँदरहरू गुनाहरू खान्छन् अथवा अरू त्यहीँको काठहरू युज गरेर उनीहरू आफ्नो प्रोडक्ट बेच्छन्। त्यसै त्यसमा एकैचोटि पुरै चेन्ज नगरेर त्यसरी बिस्तारै अनि त्यहीँ घरहरू बनाइदिएर त्यहीँ स्कुलहरू खोलिदिएर बेसिक पढाइ अनि बिस्तारै चेन्ज ल्याउन सकिन्छ होला। सरकारले एकैचोटि ल तिमीहरूलाई जग्गा दिन्छु बस अथवा घर बनाइदिन्छु जङ्गल छोड सामान्यकरण हो भनेर त्यसरी गर्यो। तर त्यही उनीहरूलाई एकैचोटि छोड्न उनीहरू तयार छैन। उनीहरूको कन्सेप्ट के छ भने उनीहरू अझै पनि जङ्गल उनीहरूको हो, जङ्गलका राजाहरू उनीहरू हुन् होइन, उनीहरू जङ्गलै भएमा भएर बस्नुपर्छ अथवा त्यही संस्कृति कल्चर आफ्नो धर्म संस्कृति जसरी रीतिरिवाज त्यही अनुसरण गर्नुपर्छ। हामी चेन्ज हुनुहुन्न, त्यो चेन्ज भएपछि हाम्रो आफ्नो भगवान्ले अथवा उसले देवताले एफेक्ट गर्छ भन्ने छ। त्यसलाई चेन्ज गर्नको लागि स्लोली गभर्मेन्टले पनि त्यही अनुसार सुविधा दिनुपर्छ। जस्तै अब जुन जङ्गलमा बस्न चाहन्छ भने अब कुनै फिक्स जङ्गलै दिने वा जङ्गलको एरिया सामुदायिक वन उनीहरूको नाममा गरिदिने, उनीहरूको जस्तै उनीहरूको जुन शिल्प छ, जस्तै उनीहरूको जुन काम गर्छन् त्यसैको स्कुलहरू खोलिदिने, त्यसैमा कुनै सानो उद्योगहरू लगानी गरिदिने, उनीहरूको नाममा प्रफिट उनीहरूलाई दिने, त्यसको बजारीकरण गरिदिने, उनीहरूको जस्तै काठका भाँडाहरू बनाउँछन् त्यसमा अलिकति ट्रेनिङ दिएर त्यति त्यसमा अथवा कुनै प्राविधिकहरूलाई त्यससँग गराएर त्यसैको बजार गरिदिने, त्यसलाई डेभलप गर्ने अनि पैसा इन्कम त्यहीँ स्वास्थ्य हस्पिटल खोलिदिने, यो तिमीहरूको जङ्गल हो, तिमीहरू सिकार, त्यसको संरक्षण पनि तिमीहरू गर, अथवा त्यो सामुदायिक वन छ भने तिनीहरूकै 100% उनीहरूको कम्युनिटीको मान्छे त्यो सामुदायिक वनको उनीहरूको नाममा गरिदियो। अनि त्यसरी बिस्तारै उनीहरूलाई पढाइ शिक्षा, अब शिक्षा पढ्नै पर्छ भनेर प्राथमिक स्कुलहरू त्यही कम्युनिटीमा ल्याइदिएर उनीहरूको मात्र गरिदिएर सुरुमा त्यो बिस्तारै चेन्ज गर्नुपर्छ।
त्यो समुदाय खास गरिकन अहिलेसम्म जङ्गलमै रह्यो। अब जङ्गलमै उनीहरू जीविकोपार्जन भइरहेछ, उनीहरू त्यही समाजमा त्यही वातावरणमा उनीहरू हुर्किरहेछ। त्यो अवस्थामा उनीहरूलाई एकैचोटि सहरमा ल्याएर हामीले राख्दाखेरि त्यो बिचको चाहिँ कन्ट्राडिक्सन चाहिँ हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ त्यही उनीहरूलाई आय आर्जन हुने र उनीहरूकै त्यही उनीहरूको जुन रहन सहनमा बसिरहेछ, जुन जङ्गलमा बसिरहेछ, बरु जङ्गल पनि सस्टेन हुने र उनीहरूको लाइफ पनि सस्टेन हुने हिसाबले चाहिँ यहाँहरूले सामुदायिक वनसँग त्यहाँको लोकलहरूसँग समन्वय गरिकन र उनीहरूको जीविकोपार्जनमा पनि अहिले नै तुरुन्तै केही तात्विक असर पर्ने भन्दा सहजता हुने हिसाबले चाहिँ यहाँहरूले कार्यक्रम अगाडि लाउनुभयो भने त्यो बढी अलिक सस्टेनेबल हुन्छ कि जस्तो लाग्छ। विशेष गरिकन अब चाहिँ यति एउटा यति मानवीय मूल्य र मान्यता र हाम्रो संस्कृति कल्चर सबैसँग जोडिएको र वास्तवमा यो चाहिँ राउटेहरू जो चाहिँ मानव जीवनमै सबैभन्दा पिछडिएको, हरेक हिसाबले पिछडिएको, हरेक हिसाबले दुःख गरिरहेको, सङ्घर्ष गरिरहेको त्यो जङ्गली जीवनलाई चाहिँ सुधार गर्न सहयोग गर्न यहाँले जुन पहल सुरु गर्नुभएको छ त्यो पहलमा म गैर आवासीय नेपाली सङ्घको तर्फबाट सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका आदरणीय नेपाली र गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सक्दो सहयोग तन मन धनले गरिदिनु हुन म चाहिँ पर्सनल्ली र संस्थाको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, नेपाली समुदायमा विभिन्न समुदायहरू छन्। कहीँ चेपाङ समुदाय, कहीँ राउटे समुदाय, कहीँ ओइरे समुदाय र यस्तै विभिन्न समुदाय मध्येको एउटा राउटे समुदाय मध्यपश्चिम सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा वन जङ्गलहरूमा कन्दमूल खाने र एउटा उहाँहरूकै मुखिया हुन्छ, ऊ मुखियाको निर्देशनअनुसार चल्ने एउटा समुदाय छ। यो समुदायलाई के कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराका लागि समाजमा भएका विभिन्न व्यक्तित्वहरूका भनाइहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य आउने हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजाया।